सत्य, तथ्य र निष्पक्ष खबर पस्कँदै सहरदेखि गाउँसम्म पुग्ने हाम्रो विचार। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसहित खोजमूलक कार्यक्रम सूर्योदय सेरोफेरोमा गर्छौँ चिरफार। नमस्कार अनि हार्दिक स्वागत छ सूर्योदय सेरोफेरो कार्यक्रममा। म कार्यक्रम सञ्चालक भुवन रायमाझी। तपाईँको लोकप्रिय टेलिभिजन सूर्योदय टेलिभिजनबाट यही बार यही समयमा प्रसारण हुने कार्यक्रम हो। हामी समाजमा पछाडि परेका अनि ओझेलमा परेका धार्मिक, सांस्कृतिक महत्त्व बोकेका कुनै विषयवस्तुलाई खोज्छौँ र त्यस विषयवस्तुलाई उठान गर्छौँ। हामी समग्रमा लुकाउन खोजिएका, दबाउन खोजिएका त्यस्ता विषयवस्तुलाई खोज्छौँ र गहिराइसम्म पुग्छौँ। हामी भ्रष्टाचार, अनियमितता र कला र संस्कृतिको पनि खुलेरै चर्चा गर्छौँ। आज हामी यस्तै विषयवस्तु उठान गर्नको निम्ति पश्चिम पाल्पाको छहरामा रहेको एउटा बर्मादेवी मन्दिरको प्राङ्गणमा पुगेका छौँ। यो मन्दिरले छुट्टै इतिहास बोकेको छ, छुट्टै पृष्ठभूमि बोकेको छ र पनि अत्यन्तै जीर्ण अवस्थामा रहिरहेको छ। यो मन्दिरको बारेमा, यस मन्दिरको सेरोफेरोको बारेमा एउटा रिपोर्ट देखाउँछौँ अनि यस मन्दिरको बारेमा यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कमल प्रसाद घिमिरेसँग गरिएको कुराकानी पनि तपाईँलाई देखाउँछौँ। सर्वप्रथम त यहाँबाट देखिने दर्जनभन्दा बढी हिम दृश्यहरू देखिन्छ। यो एउटा पर्यटनको अथाह सम्भावना बोकेको यो बर्मादेवी मन्दिरको बारेमा एउटा तपाईँलाई रिपोर्ट देखाउँछौँ अनि अध्यक्ष कमल घिमिरेसँगको कुराकानी पनि तपाईँलाई जोड्छौँ।
पाल्पाको पश्चिम छहरा गाविसमा रहेको बर्मादेवी मन्दिर दिन प्रतिदिन रूपमा जीर्ण बनेको छ। मर्मत सम्भार नहुँदा पुरानो इतिहास बोकेको धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थल तिलकथान नामले परिचित बर्मादेवी मन्दिर ओझेलमा मात्र परेको छैन। यसको भौतिक संरचना समेत छेद विच्छेद अवस्थामा देख्न सकिन्छ। भएको सानो मन्दिर र वरपरका संरचना समेत भत्किएका छन्। मन्दिर वरिपरि झाडीले घेरेको छ। पुराना हतियार राख्ने केही तलको भवन समेत उचित मर्मत सम्भार हुन सकेको छैन। छहरा गाविसले केही रकम छुट्याएर मन्दिर तल मैदान निर्माण गरेको छ भने शौचालय र पानीको व्यवस्था हुँदा यस क्षेत्रलाई पिकनिक स्थलको रूपमा पनि मानिसहरूले लिने गरेका छन्। अत्यन्तै रमाइला दृश्य देख्न सकिने यो स्थान छहरा गाविसकै उच्च स्थानमा रहेको छ। तलपट्टि अमलाबास बजार देखिन्छ भने पारिपट्टि भुवनपोखरी गाविस, सोमादी गाविस हुँदै दर्जन बढी हिम दृश्यहरू देख्न सकिन्छ। यस्तै पश्चिमपट्टि छहरा बजार अवस्थित छ। यस क्षेत्रको बारेमा चासो दिएर लाग्ने हो भने एउटा गतिलो पर्यटक गन्तव्य स्थल बन्ने सम्भावना निश्चित देखिन्छ। यो मन्दिरको मर्मत सम्भारको लागि छहरा गाविसले केही रकम विनियोजन गरेर अलिकति काम भएको देखिन्छ, तर यो रकम अपुग नै देखिन्छ। यो धार्मिक स्थानमा छहराका राजनीतिक दल, सङ्घ संस्थाको ध्यान पुगेमा पर्यटकीय क्षेत्र बनाउन एक इट्टा थपिने निश्चित छ। के भन्छन् छहरा गाविसका केही स्थानीयवासी, समाजसेवी टिकाराम पोखरेल, उद्योग वाणिज्य सङ्घ पाल्पाका सदस्य नित्यानन्द पोखरेल, अर्का समाजसेवी एम बहादुर बुढाथोकी लगायतका स्थानीयवासीहरूले यस मन्दिरको बारेमा आफ्ना धारणा राखेका छन्। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
बर्मादेवी मन्दिर असाध्यै जीर्ण अवस्थामा छ। यसको विकास गर्न अत्यन्तै जरुरी छ। यो मन्दिरको विकासको लागि दुईवटा वडा मात्रै नभएर, 5 नम्बर र 6 नम्बर मात्रै नभएर समग्र छहरा पश्चिम पाल्पाको एउटा नमुना बनाउन जरुरी छ। अहिले त्यहाँका ढोकाहरू सबै यत्रतत्र छरिएका छन्। यसको विकासको लागि छहरा गाविस लगायत छिमेकी गाविस समेतबाट यसको पहल हुन जरुरी छ। जिल्ला विकासबाट पनि यसको पहल हुन जरुरी छ। यसको विकासको लागि हामी छहरेलीहरू एक भएर लाग्न पर्ने र यसमा चाहिँ भ्यू टावर भयो भने, बर्मादेवीमा भ्यू टावर बनाउन सकियो भने यसबाट लगभग 8-9 जिल्ला चाहिँ देखिन्छ। यसको विकासको लागि चाहिँ सम्पूर्ण छहरेलीहरू एक भएर लाग्न पर्ने देख्छु मैले।
यो मन्दिर एकदम जीर्ण छ र पनि यसको इतिहास छुट्टै छ र यसको सम्बन्धित निकायको ध्यान नपुग्दाखेरि अहिले ओझेलमा परेको छ र सबैको ध्यान जाओस् भन्न चाहन्छु।
बर्मादेवीको यो मन्दिर अर्थात् यो तिलक थान, हामी सबैले त्यो थानबाट बग्ने पानी जुन जल बगिरहेको हुन्छ बर्मादेवीको पाउबाट, हाम्रो किंवदन्ती के छ भन्दा त्यो पाउबाट बगेको पानी जहाँ बगिरहेको छ त्यहाँका मान्छेहरू सुखी हुन्छन्, त्यहाँ रोग व्याधि आदि इत्यादि देवीको कृपाले पनि लाग्दैन भन्ने एउटा प्रचलन आदिमकालदेखि प्रचलन रहिआएको छ। र पछिल्लो समयमा बर्मादेवीलाई हामीले जब देवीको त्यति आस्था थियो भने त्यो आस्थालाई पूर्वजहरूले कायम राखेका थिए भने हामीले त्यसलाई प्रगति गर्ने, त्यसको विकास गर्नको निम्ति अलि हाम्रो कमजोरी भएको छ। हामी त्यसमा लाग्न अलि थोरै भएको छ, हाम्रो लगानी थोरै भएको छ, हाम्रो भौतिक लगानी, आर्थिक लगानी यावत कुराहरू थोरै भएको छ र त्यसको विकासको निम्ति केही समयदेखि अगाडि अलिकति चर्चामा हामी ल्याउन खोजिरहेका छौँ, तर पनि सकिरहेका छैनौँ र हामी त्यसमा लागिरहेका छौँ र अझ धेरै गर्न जरुरी छ। अहिले पछिल्लो पटक आएर त्यहाँका पुराना वस्तुहरू, पुरातत्व चिजहरू, धेरै कुराहरूलाई संरक्षण गर्न जरुरी छ। त्यसको निम्ति आर्थिक, भौतिक लगायतका कुराहरू जुटाउनको निम्ति हामी प्रयत्नशील छौँ। यसका निम्ति मैले के भन्न चाहन्छु भने हामी जहाँ अहिले मैले भनिसकेँ बर्मादेवीको पाउको पवित्र जल बगेर त्यस्तो त्यो खालको एउटा विश्वास थियो हामी बिचमा, हाम्रा पुर्खाहरूले त्यो भन्ने गर्नुहुन्थ्यो भने आज आएर त्यो कता कता अलि त्यो आस्था अलि कम भएको हो कि, त्यसलाई संरक्षणमा अलि कम भएको हो कि भन्ने कुरा छ। त्यसलाई हामी सबैले लागेर संरक्षण गर्नुपर्छ र एउटा यो छहराको यो पश्चिम पाल्पाको छहराको एउटा पर्यटन केन्द्रको रूपमा पनि त्यहाँका धेरै जिल्लाहरू त्यो बर्मादेवीको यो बर्मादेवीको उसबाट देखिने भएको मनोरम दृश्यहरू एउटा भ्यू टावरको रूपमा आफै पनि प्रकृतिले एउटा भ्यू टावरको रूपमा उभ्याइदिएको जस्तो भएको कारणले पनि एउटा यो पर्यटन विकासको निम्ति पनि यसलाई अलिकति विकास गर्न जरुरी छ भन्ने मैले ठानेको छु।
यस छहरा गाविसको अम्लबास, वडा नम्बर 5 अम्लबास, वडा नम्बर 6 जौखरक र छहरा बजारको बिच सेन्टरमा पर्ने जुन हाम्रो प्राचीन कालदेखि धेरै पहिलेदेखि मान्दै आएको यो बर्मादेवी तिलकथानको मन्दिर अहिले यसो अवलोकन गर्न जाँदाखेरि जीर्ण अवस्थामा देखियो। यो जीर्ण अवस्थाबाट जोगाउनको लागि यसलाई राम्रोसँग फेरि पुनः राम्रो बनाउनको लागि हामी त्यहाँ सरोकारवालाहरू र हामी सम्बन्धित यहाँका बुद्धिजीवीहरू, स्थानीय लेभलका सम्पूर्ण राजनीतिक दलका सबै व्यक्तित्वहरूले त्यहाँ विशेष ध्यान दिएर गर्नुपर्ने कुराको लागि हामी ध्यान आकर्षण गर्छौँ। र यो मन्दिर परापूर्व प्राचीनकालदेखि यहाँ भुरे राजाको पालादेखि विभिन्न हात हतियारले सुसज्जित मन्दिर हो र यसमा प्राचीनकालदेखि मगर जातिहरूको पुजारी भएर यस मन्दिरमा विभिन्न पूजाआजा अनि आएर बलि दिने चलन पनि थियो र अहिले पनि यस मन्दिरमा मगर जातिहरूको पुजारी र अहिले छुट्टो ब्राह्मण जातिको पनि पूजापाठ गर्ने पुजारी व्यवस्था गरिएको छ।
बर्मादेवी मन्दिरबाट भुवन पोखरीको रैनादेवी, सोमादीको मच्छेन्द्र देवी, अर्घाखाँचीको पाणेनी दह, मुजुङको कालिका, गुल्मीको रेसुङ्गा नजिकैबाट निहाल्न सकिन्छ। धार्मिक महत्त्व बोकेको छहराको बर्मादेवी मन्दिरमा परापूर्व कालदेखि नै मगरहरूले पूजाआजा गर्दै आएका छन् भने न्वागी, दशैंको अष्टमी लगायतका दिनमा विशेष मेला लाग्ने गर्छ। यसको विकासमा सबै सरोकारवाला निकाय लाग्न जरुरी देखिन्छ। यो मन्दिरको विकासमा तपाईँ हामी सबैको ध्यान पुग्न सकिन्छ। अब यस मन्दिरका अध्यक्षसँगको कुराकानी तपाईहरूलाई देखाउँदैछौँ।
दर्शकहरू, हामी सांस्कृतिक धार्मिक महत्त्व बोकेका कुरालाई उजागर गर्छौँ हाम्रो सूर्योदय सेरोफेरो कार्यक्रममा। सूर्योदय सेरोफेरो कार्यक्रम आजको अलिकति पृथक रूपले हामीले उत्पादन गर्न गइरहेका छौँ। पाल्पाको पश्चिम भेगमा छहरा गाविसमा रहेको एउटा अत्यन्तै ऐतिहासिक महत्त्व बोकेको, धार्मिक महत्त्व बोकेको र पर्यटकीय सम्भावना रहेको बर्मादेवी मन्दिरको बारेमा आज तपाईँलाई यहाँको कार्यक्रम देखाउन हामी प्रयत्न छौँ। हामी यो यसरी यो एउटा ढिकमै बसेर, यो मन्दिरको प्राङ्गणमै बसेर यहाँको बारेमा हामी यहाँको खोजमूलक कार्यक्रम र यो पर्यटनलाई अगाडि बढाउनको निम्ति यो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कमल घिमिरेसँग कुराकानी गर्नको निम्ति यहाँनिर आएका छौँ। तपाईँलाई योभन्दा अघि हामीले रिपोर्ट देखाइसकेका छौँ, रिपोर्ट हेरिसक्नु भएको छ। यहाँका प्रचुर मात्रामा सम्भावना छ बर्मादेवी मन्दिरमा। सर्वप्रथम यो मन्दिरको बारेमा बोल्नको निम्ति र पर्याप्त रूपमा युवा अवस्थामै धेरै सामाजिक राजनैतिक काम गरिसक्नुभएका कमल घिमिरे, पश्चिम पाल्पा छहरा निवासी कमल घिमिरेसँग आज कार्यक्रममा हामीले बनाउँदैछौँ। सूर्योदय टेलिभिजनबाट यही बार यही समयमा आउने कार्यक्रम सूर्योदय सेरोफेरो कार्यक्रममा आज बर्मादेवी मन्दिरको बारेमा बुझ्नको निम्ति र उहाँको व्यक्तिगत सामाजिक र राजनैतिक कुरा बुझ्नको निम्ति आज हामीले यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, सामुदायिक वनका अध्यक्ष, थुप्रै सामाजिक अभियन्ता यस्ता व्यक्तित्व हुनुहुन्छ जो युवा पिँढी कमल घिमिरे, उहाँलाई आजको कार्यक्रममा हामीले लिएका छौँ। सर्वप्रथम त मैले कमल घिमिरेलाई हार्दिक स्वागत गर्छु। स्वागत छ कमलजी तपाईँलाई।
धन्यवाद पत्रकार भुवन रायमाझीज्यू।
र सूर्योदय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू।
कमलजी, के छ, तपाईँ त स्थानीय नै हुनुहुन्छ, सामाजिक अभियन्ता भन्न रुचाउँछु म, युवा पिँढीमै हुनुहुन्छ र पनि सामाजिक बाटो अवलम्ब गर्नुभएको छ। यो बर्मादेवी मन्दिरको पनि तपाईँ पछिल्लो समयमा अध्यक्ष बन्नुभएको छ, के छ अलिकति ओझेलमा यो जीर्ण अवस्थामा देखिरहेका छौँ र पनि तपाईँलाई मैले आज यहीँ लिएर आउनको कारण पनि यो मन्दिरको बारेमा तपाईँले चालेका कदमहरू बताइदिन सक्नुहुन्छ।
हस्, धन्यवाद भुवन रायमाझीज्यू। सर्वप्रथम त मलाई यो सूर्योदय टेलिभिजनमा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बर्मादेवी मन्दिरको कुरा जुन यहाँले उठाउनु भएको छ र म चाहिँ भर्खरै 2-4 महिना अगाडि यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष भएको हुँ र यहाँको अवस्था हजुर स्वयं स्थानीय पनि भएको कारणले गर्दा धेरै कुराहरू हजुरलाई नै थाहा छ। र अहिले चाहिँ यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि हामीले चाहिँ पूजा चाहिँ गर्नको लागि प्रत्येक दुर्गामा पूजा सञ्चालन गर्नको लागि हामी यहाँका स्थानीयहरूले एउटा चाहिँ सल्लाह गरेर हामी आफैले चाहिँ पैसा उठाएर त्यसको ब्याजबाट यो मन्दिरको पूजा सञ्चालन गर्ने एउटा कार्यक्रम अगाडि बढाइसकेका छौँ।
भनेपछि यो मन्दिरलाई अगाडि बढाउनको निम्ति तपाईँले एउटा फन्ड, एउटा भन्नाले पैसाको एउटा फन्ड जम्मा गर्दै हुनुहुन्छ, त्यसको ब्याज अथवा त्यसको आम्दानीबाट मन्दिर चल्दैछ।
हजुर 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 हजुर, म मन्दिर चल्दैछ।
जस्तै यो मन्दिर त तपाईँ विगत धेरै इतिहास बोकेको मन्दिर पनि हो, यहाँबाट हामी यहीँबाट हेर्न सकेका छौँ। जस्तै टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि यो छर्लङ्ग पारिदिनुहोस्, यो क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउनको निम्ति तपाईँ अध्यक्ष बनिसकेपछि र यहाँ छहरा गाविसको कार्यालयबाट केही कदमहरू चालिएका छन्?
यो हाम्रो यो छहराको धार्मिक दृष्टिकोणले यो चाहिँ बर्मादेवी मन्दिर जुन ठाउँमा अवस्थित छ यो चाहिँ अत्यन्त चाहिँ मनमोहक, भौगोलिक दृष्टिकोणले अति उत्तम र यहाँदेखि धेरै नेपालका धेरै जिल्लाहरू लगायत हिमाली भागहरू, सम्पूर्ण हिमाली भागहरू यहाँदेखि देख्न सकिन्छ। अनि यसको लागि यसलाई पर्यटकीय क्षेत्रको रूपमा यसलाई अगाडि बढाउनको लागि छहरा गाउँ विकास समितिले गत वर्ष पनि 2 लाख पैसा यहाँ विनियोजन गरेको थियो र त्यसबाट हामीले तल देख्न सक्नुहुन्छ, त्यहाँ तल हामीले फिल्ड खनेका छौँ। र अहिले यो वर्ष पनि हामीले 1 लाख पैसा यो बर्मादेवी मन्दिरको नाममा छहरा गाविसबाट विनियोजन भएको छ। र चाहिँ हाम्रो यहाँ तल जर साहब हुनुहुन्छ अनि उहाँले चाहिँ यो पुरातत्व विभागबाट यो मन्दिरमा को चाहिँ संरक्षणको लागि 2 लाख पैसा परेको जानकारी गराउनु भएको छ। र यसरी चाहिँ हामीले यस ठाउँलाई पर्यटकीय धार्मिक महत्त्वका साथसाथै पर्यटकीय दृष्टिकोणले पनि अति महत्त्वपूर्ण भएको कारणले गर्दा यसलाई अगाडि बढाउने क्रममा हामी चाहिँ अत्यन्त चाहिँ लागेका छौँ र त म चाहिँ अत्यन्त लागेको छु।
मैले भन्न खोजेँ यो जस्तै हामीले यो मन्दिर आएर हेर्ने हो भने वास्तवमा लज्जास्पद दृश्यहरू यहाँ देखिएका छन्। फोहोर उस्तै भएको छ, जस्तै यहाँ पिकनिक स्पोटको रूपमा पनि यसलाई लिइरहेको छ। तपाईँ भर्खर मात्र अध्यक्ष बनिसकेपछि यो मन्दिरलाई अगाडि बढाउन होइन, छुट्टै एउटा केही तपाईँ आफ्नो व्यक्तिगत र छहरा गाविसमा तपाईँ एउटा राजनीतिक गर्ने अगुवाको हिसाबले पनि यो मन्दिरलाई अझै हामीले यो पाल्पा जिल्लामा मात्र नभएर बर्मादेवी यो हो भनेर चिनाउनको निम्ति त्यस्ता देखिनै पर्ने उदाहरणहरू काम केही गर्न सुरु गर्नुभएको छ?
हजुर हजुर, यस्तो छ, हामीले सर्वप्रथम यो मन्दिरको एउटा वेबसाइट बनाउने तयारी गरिरहेका छौँ। अनि वेबसाइट बनाइसकेपछि यो मन्दिरको बारेमा हामीले यसको इतिहास, हिजो यो मन्दिरको जुन एउटा धार्मिक महत्त्व छ त्यसलाई चाहिँ हामीले चाहिँ नेट मार्फत, सामाजिक सञ्जाल मार्फत विभिन्न चाहिँ हाम्रा चाहिँ श्रोताहरू सामु, दर्शकहरू सामु पुर्याउने एउटा पहिलो लक्ष्य लिएका छौँ। र दोस्रो चाहिँ हामीले यो
मैले रोकिहालेँ, तपाईँले यो मन्दिरलाई वास्तवमा सञ्चारको माध्यमबाट विश्वमा रहेका आम नेपालीसँग पुर्याउनुहुन्छ र त्यसबाट उद्देश्य के हो?
विश्वमा पुर्याउने
जस्तै तपाईँले आम सञ्चारबाट यो मन्दिरलाई विज्ञापन अथवा प्रचार प्रसारमा ल्याइसकेपछि स्रोतहरू खोज्ने पनि एउटा उद्देश्य हो।
उद्देश्य। हजुर, यसो स्रोत सर्वप्रथम त स्रोत खोज्नु नै हाम्रो प्रमुख उद्देश्य हो। र यो अहिलेसम्म लुकेर जुन यसको महत्त्व जुन लुकिरहेको छ, त्यो लुकेको जुन यसको महत्त्व छ त्यसलाई चाहिँ उजागर गर्नु पनि यसको उद्देश्य हो। र चाहिँ त्यस मार्फत सँगसँगै यसलाई आर्थिक रूपमा चाहिँ स्रोत खोज्नु पनि अर्को उद्देश्य हो।
यसका जस्तै पुराना इतिहासकारहरूलाई हामीलाई भन्दा पनि पुराना व्यक्तित्वहरूलाई यहाँको इतिहासको बारेमा जानकारी होला, त्यस्ता पुराना व्यक्तित्वहरूको संरक्षण अथवा यो मन्दिरको संरक्षण गर्न तपाईँहरूको समितिले के भूमिका गरेको छ?
हजुर हजुर, समितिले त्यो एउटा त हाम्रो जुन प्रोफाइल बन्छ, प्रोफाइल बन्दा नै हामी उहाँहरू हिजोका जो यससँग सम्बन्धित जानकार व्यक्तित्वहरूलाई हामीले चाहिँ सँगै राखेर त्यो प्रोफाइल बनाउँछौँ।
अनि त्यसपछि मात्रै हामी त्यो सामाजिक सञ्जालमा अगाडि बढ्छौँ। र अर्को कुरा हजुरलाई थाहा छँदैछ, मेरो चाहिँ सम्पर्क विभिन्न धार्मिक क्षेत्रमा पनि सम्पर्क भएको बुटोल नयाँ गाउँ स्थित जुन लोकानन्द स्वामीजी हुनुहुन्छ उहाँसँग पनि मेरो अति नजिकको सम्बन्ध भएको कारणले गर्दा पनि हामीले चाहिँ यसलाई भोलिको दिनमा अगाडि बढाउनको लागि अति ठुलो क्षेत्रबाट चाहिँ हामी अगाडि बढ्ने चाहिँ हामीले चाहिँ सङ्कल्प गरेका छौँ र यो क्षेत्रमा म आफू पनि लागिरहेको छु।
तपाईँ युवा हुनुहुन्छ कमलजी, वास्तवमा तपाईँको यो जोस जाँगर, यो हौसला देख्दा हामीलाई पनि खुसी लाग्छ। तपाईँ यो मन्दिरको अध्यक्ष हुनुहुन्छ र हाम्रो यो सामुदायिक वनको पनि हालसालै तपाईँ अध्यक्ष पद सम्हालिरहनु भएको छ। युवा अवस्थामा यति धेरै सामाजिक काममा हात हाल्नु भएको छ, कसरी तपाईँले भ्याउनको निम्ति कसरी तपाईँले सम्भव होला तपाईँलाई यति धेरै पद ओगटेको भन्दा पनि सम्हालिरहनु भएको छ, कसरी सम्भव छ?
यस छ भुवनजी, अहिले म आफूलाई कसरी चिन्ने गरेको छु भने मैले चाहिँ कुनै ठाउँमा आफ्नो परिचय दिँदा पनि काम के गर्छस् भन्दा म संसारकै सबैभन्दा फुर्सदिलो मान्छे भन्ने गरेको छु। किनभने अहिले मैले जागिर गरेको छैन, अहिले मैले कुनै व्यवसाय गरेको छैन। अनि त्यसले गर्दाखेरि अब व्यवसाय पनि नगरेको, जागिर पनि नगरेको मान्छे त संसारकै सबै हाम्रो यो छहराको जुन मुटुमा केन्द्रमा रहेको यो बर्मादेवीको यो हालत देख्दाखेरि एकचोटि चाहिँ मलाई यो मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष बनेर यहाँ केही गर्ने आफूलाई इच्छा लाग्यो। अनि त्यसपछि म यहाँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष बनेँ। अनि वनमा चाहिँ हाम्रो वन चाहिँ नेपालको सामुदायिक तर्फबाट प्रथम पुरस्कार प्राप्त गर्न जुन गणेश मानसिंह पुरस्कार गरेको थियो।
1 लाखको पुरस्कार प्राप्त गर्यो। केही अघि मैले यसको पनि रिपोर्ट बनाएको थिएँ, त्यो वनको अध्यक्ष हुनुभएको छ। मैले तपाईँलाई रोकिहालेँ। यो वन पाल्पा जिल्लामा मात्रमा राष्ट्रिय स्तरमै चर्चित वन छ। अब तपाईँले अध्यक्ष पद सम्हाल्नु भएको छ। हिजोको दिनमा रहेको सामुदायिक वनलाई अझै अगाडि लानको निम्ति हामी तपाईँ सामाजिक अभियन्ताको हिसाबले हेर्दा केही अरू योजनाहरू के छन्?
अरू योजनाहरू यस्तो छ, जुन हाम्रो पूर्व अध्यक्षले थाल्नुभएका कैयौँ कुराहरूलाई पूर्ण गर्न पर्ने जुन हाम्रा प्रमुख योजनाहरू, प्रमुख कुराहरू तिनी छन् पहिला। किनभने हामीले यहाँ जडीबुटीका प्लटहरू छन्, गर्मीको कारणले, पानी अभाव कारणले गर्दा थुप्रै जडीबुटीहरू त्यहाँ चाहिँ मरेको अवस्था छ। तिनलाई पहिला सर्वप्रथम व्यवस्था गर्नु पर्यो। अनि थप त्यो सँगसँगै हामीले विभिन्न प्लटहरू छन् यहाँ, हर्रो प्लट, बर्रो प्लट, ओखर प्लटहरू छ, चिराइतोको प्लटहरू छ, तिनलाई हामीले सबभन्दा पहिला व्यवस्थित गर्नु पर्यो। अनि व्यवस्थित गरिसकेपछि हामीले चाहिँ अरू थप योजनाहरू चाहिँ हामीले यसमा लैजाने सोच बनाएका छौँ।
यो बर्मादेवी मन्दिरको एकापट्टि महत्त्व छ सामुदायिक वनको। जस्तै तपाईँहरूले यो सामुदायिक वनमा जडीबुटी, खास जडीबुटी पहिचान प्लटहरू समेत त्यहाँनिर छन्। यिनले गर्दाखेरि पश्चिम पाल्पामा पर्यटक आउने सम्भावना रहन्छ यी कुराहरूले?
सम्भावना रहन्छ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो वनको अवलोकन गर्नको लागि थुप्रै जिल्लाबाट सामुदायिक वनका जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू यहाँ आएर हाम्रो वनलाई हेरेर गइरहेको तपाईँलाई थाहा छँदैछ। अर्को चाहिँ हाम्रो यो अमलवासमा यो सुन्तलाको पनि पकेट क्षेत्र भएको कारणले गर्दा सुन्तला फलफुल हेर्नको लागि पनि पर्यटकहरू, आन्तरिक पर्यटकहरू थुप्रै आएको तपाईँले देखिरहनु भएको छ। र अहिले हामीले यो क्षेत्रलाई विकास गर्न सकियो भने अब भविष्यमा हाम्रो गाविसबाट अहिलेको परिषदमा के कुरा पनि भएको छ भने हाम्रो त्यो हेलिप्याड त्यहाँ तल हाम्रो हाइन थानामा चाहिँ हेलिप्याड को एउटा भए पनि हामीले चाहिँ आगामी दिनमा यो तलको ग्राउन्डलाई चाहिँ हेलिप्याडको रूपमा चाहिँ विकास गर्ने भन्ने कुरा पनि हाम्रो गाविसबाट सर्वसम्मत रूपमा पारित भएको छ।
तपाईँहरूले जस्तै पर्यटकहरू आउन चाह्यो भने सिधै यहाँ होइन, माथिबाट हेलिप्याड निर्माण गरिसकेपछि केन्द्रदेखि आउने पर्यटकहरू यहाँ सिधै आउन सके, यो तपाईँहरूले एउटा गुरु योजना तयार पार्नु भएको छ।
सिधै यहाँ आउन सक्ने। सिधै अनि हामीले अहिले तपाईँलाई मैले भने अहिले हामीले चाहिँ यहाँ पैसा थोरै उठेका पैसा पनि हामीले यो मन्दिरमा चाहिँ निर्माणमा प्रयोग गर्न सकिरहेका छैनौँ। किनभने यसलाई पुरातत्त्वको हिसाबले, पुरातात्विक हिसाबले यसलाई हेर्दाखेरि यसका जति पनि यहाँभित्र अब महत्त्वपूर्ण कुराहरू छन् तिनी कुनै पनि नाश नहुन् भन्ने उद्देश्यले हामीले आर्थिक स्रोत अलि
अलि दरिलो बनाएपछि
व्यवस्थापन गरेपछि मात्रै यहाँको संरचनालाई अगाडि बढाउने भनेर
मैले मन्दिरको अध्यक्षको हिसाबले यहाँनिर लिएर तपाईँसँग यसरी भलाकुसारी गरेका छौँ। वनका पनि अध्यक्ष हुनुहुन्छ तपाईँ। मैले यति तपाईँको निजी कुरा भन्दा पनि तपाईँ हिजो माओवादी केन्द्रको छहरा गाउँ कमिटीको संयोजक भएर काम गरिराख्नु भएको छ, तपाईँ राजनीतिकर्मी पनि हो। यो मानेमा मैले यो भन्न खोजेँ, तपाईँ राजनीति हिसाबले पनि यो मन्दिरलाई केही कदमहरू चाल्नु भयो, तर पछिल्लो समय हेर्दा तपाईँ माओवादी केन्द्र छहराको संयोजकमा पनि नरहेको अनि अलिकति सामाजिक काममा अग्रसर रहे पनि राजनीतिमा चाहिँ अलिकति न्युट्रल देखिएको छ। के हो यो? यो बारेमा हाम्रा यो टेलिभिजन हेरेर बस्ने दर्शकहरू माझ तपाईँ माओवादी केन्द्रको छहराको संयोजक हो या तपाईँ अथवा राजनीतिमा अलिकति ओझेल पर्न खोज्नु भएको के हो, यो प्रश्न पारिदिनुहोस् न।
धन्यवाद भुवनजी। अब हजुरले सो प्रश्न गरिहाल्नुभयो।
मलाई राजनीतिक दृष्टिकोणले म चाहिँ 2062-63 देखि नै म माओवादी पार्टीको अति छहरा गाविसमा सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरेको म मान्छे हुँ। र अहिले केही समयमा यता म चाहिँ माओवादी पार्टी त छोडेँ त भन्न मिल्दैन, मैले माओवादी केन्द्र छोडेको छैन। र संयोजक चाहिँ पद चाहिँ म आफूले नबस्ने, मलाई चाहिँ इच्छा म आफै भित्रैदेखि मलाई नबस्ने नबस्ने इच्छा
ए भन्न खोजेको तपाईँले माओवादी केन्द्र राजनीति छोड्नु भएको छैन, छहरा गाउँ कमिटीको संयोजक चाहिँ छोडेको यो जस्तै आधिकारिक कुरा नै हो।
छोडेको छैन म पार्टी। यो चाहिँ म आफैले चाहिँ म पत्रकार सम्मेलन त मैले गरेको छैन होइन। पार्टीमा पनि मैले चाहिँ अब यो माओवादी केन्द्रमा बस्न नसक्ने, संयोजक भएर बस्न नसक्ने छहरामा चाहिँ मैले चाहिँ त्यो चाहिँ अभिव्यक्ति चाहिँ मैले दिएको हो।
किन तपाईँ यसरी एकाएक यसरी पर्दा पछाडि हुनुहुन्छ? जस्तै राजनीति पाटो र सामाजिक पाटो त एक आपसका परिपूरक जस्तै हुन्। राजनीति गर्नेले सामाजिक काम गरिरहेको हुन्छ, सामाजिक काम गर्नेले राजनीतिक पनि खाँचो हुन्छ। तपाईँ किन सामाजिक काममा त अग्रसरै तपाईँको एकदम अब्बल क्षमता पनि देखिरहेका छौँ हामीले, राम्रो काम पनि गर्नुभएको छ, तर राजनीति छोड्नुको एउटा कारण होला नि तपाईँमा केही समस्या त्यस्तो हो
त्यो त यस्तो छ, तपाईँ हाम्रो घर अमलावासमा हिजो हामीले खनेको बाटो जुन बाटो थियो त्यो बाटोमा चाहिँ अब यो वास्तवमा यो अति असफल बाटो हो। यो गाडी ल्याउँछन्, गाडी ल्याएर हेरेर त्यसपछि त्यहाँबाट फर्केर जान्छन्, अनि यस्तो पनि बाटो खनेको भन्छन् भन्ने हिजो सबै मान्छेहरूले यहाँ भन्नुहुन्थ्यो। तर आखिर खै त त्यो बाटो त आज त यहाँ 1 करोड 2 करोडको सुन्तला बिक्री भयो, सबै त्यही बाटोमा ले गाडीले बोकेको तपाईँले देखिरहनु भएकै छ। सामाजिक काममा चाहिँ मैले गरेकै हो, हजुरले भन्नुभयो, म चाहिँ अझै पनि म गर्छु। तर राजनीतिक कुरा के हो भने छहरामा म अरू कसैलाई दोष दिन चाहन्न, म राजनीति विकासको लागि गर्न चाहन्थेँ, तर यहाँ धेरैजसो चाहिँ राजनीति विनाशको लागि गर्न खोजिएको जस्तो मलाई अनुभव भयो। त्यसले गर्दा राजनीतिको कुनै पदमा नबसिकन पनि सामाजिक काम गर्न सकिन्छ भन्ने कुरा म देखाउन चाहन्छु, मैले त्यो देखाउन चाहन्छु।
भन्ने खालको उदाहरण देखाउन खोज्नु भएको छ। तपाईँको आफ्नो व्यक्तिगत असन्तुष्टिका कारण पार्टीलाई अलिकति तपाईँले अपहेलना गर्नुभयो या अथवा के हो, के भन्न मिल्छ यसलाई?
यस्तो छ होइन, म यस्तो भन्नु, मैले यसलाई यस्तो के भन्न चाहन्छु भने कैयौँ मान्छेहरूले अहिले पनि प्रचण्ड बाबुरामले 16,000 मान्छे मारे भन्छन् होइन। तर ती मान्छेले के भन्दैनन् भने बाबुराम भट्टराईले बाटो फराक गराएर 16 लाख मान्छे भोलि हुने एक्सिडेन्ट चाहिँ बचायो भनेर कसैले भन्दैन। त्यो हामीले त्यो देख्न सक्दैनन्, यहाँ कसैले देख्दैन, म पनि देख्न सक्दिनँ, हजुरले पनि देख्नुहुन्न, अर्को पार्टीकोले देख्ने कुरै भएन, देख्दैन होइन। राम्रो काम गरेकोलाई राम्रो, नराम्रो काम गरेकोलाई नराम्रो भन्न सक्ने अवस्था भयो भने पार्टीमा चाहिँ राम्रो पनि हुन्छन्, सबै पार्टी राम्रा हुन्छन्। नत्र भने अब आफ्नो पार्टीले जे गरेको त्यही राम्रो हो भनेर लाग्यो भने चाहिँ त्यो खासै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन।
कमलजी, हामी आज यो धार्मिक, सामाजिक र ऐतिहासिक महत्त्व बोकेको यो बर्मादेवी मन्दिरको बारेमा छलफल गरिरहेका छौँ र तपाईँका व्यक्तिगत जीवनसँग पनि भलाकुसारी गरिरहेका छौँ यो हाम्रो सूर्योदय टेलिभिजनको माध्यमबाट यो सूर्योदय सेरोफेरो कार्यक्रममा।
हजुर हजुर,
मैले अर्को कुरा पनि कटाउन खोजेँ, तपाईँले करिब करिब 10-11 वर्ष कुनै सामुदायिक विद्यालयको शिक्षक पनि हुनुभयो र त्यहाँ तपाईँले पुस्तक पनि एउटा लेख्नु भएको थियो,
म कलेज
म्याथमेटिक्स अब अर्थमेटिक्स समथिङ नाम को नाम पुस्तक लेख्नुभयो।
म्याथमेटिक्स, कम्पलसरी म्याथमेटिक्स क्लास 10 को। हजुर,
अनि 10 वर्ष पढाएको, आफूले पढाएको सामुदायिक विद्यालयबाट पनि अवकाश लिनुभयो भन्न खाले तपाईँले त्यो जागिर पनि छोडेर सामाजिक काममा आउनु भएको छ र राजनीति गरिरहनु भएको थियो, राजनीतिक कामलाई पनि अलिकति थाती राखेर म सामाजिकमै उम्मिन्छु भन्नुभएको छ। भोलि बिहान तपाईँले छोड्ने क्रम जारी देखिँदा कतै सामाजिक काम पनि कमल घिमिरेले छोडेर कतै पलायन हुन्छ?
म सामाजिक प्राणी हो। अब हामी सबै जो समाजमा बस्छौँ सामाजिक काम छोड्छु भनेर पनि छोड्न मिल्दैन। त्यो त हामी यहाँ हुर्कियो, यहीँ बढियो, यहीँ पढियो, यो क्षेत्रलाई अगाडि बढाउनु त हामी सबै लाग्नुपर्छ। त्यसमा म एउटा सदस्य, म नलाग्ने कुरै भएन, म लाग्छु। र अहिले जति छ त्यो कुरामा सामाजिक काममा कुनै पनि तरिका तवरबाट आँच चाहिँ आउन्न र
शिक्षक पेसामा पनि तपाईँलाई किन त्यस्तो असन्तुष्टि मिल्यो अथवा 10-10 वर्ष तपाईँ सामुदायिक विद्यालयको टिचर हुनुभयो होइन, थुप्रै विद्यार्थीको भविष्य उज्जवल बनाउनको निम्ति ती विद्यार्थीलाई एउटा सिडी टेक्नको निम्ति पुस्तक समेत तपाईँले प्रकाशित गरिदिनु भएको थियो, त्यो पुस्तक राम्रै बजारमा मार्केट पनि लियो क्यारे होइन, र पनि तपाईँ शिक्षक पेसा छोड्नुभयो होइन, के कारणले त्यो शिक्षक पेसा पनि छोडिदिनु भयो?
होइन। हजुर हजुर, छ, यस्तो छ। शिक्षक चाहिँ के म के भन्छ यो ओभर एम्बिसियस भन्छ नि, बढी महत्त्वाकाङ्क्षी राख्ने मान्छे। अनि 10 वर्ष विद्यालयमा पढाएँ, त्यो विद्यालय म जाँदा कक्षा 8 सम्म मात्रै पढाइ हुन्थ्यो, निमावि थियो। अनि मलाई त्यहाँ लानुभयो, लैसकेपछि मावि सञ्चालन भयो। अनि सञ्चालन भइसकेपछि 10 वर्षको दौरानमा त्यो विद्यालयमा कुनै वर्ष कुनै एसएलसीको चाहिँ नतिजा पाल्पा जिल्लामा द्वितीय आएको पनि हजुरलाई थाहा छँदैछ। र त्यहाँ म एउटा किताब पनि लेखेको थिएँ, यो क्लास 10 को म्याथमेटिक्सको जुन किताब सहयोग किताब मैले लेखेको थिएँ, त्यो चाहिँ अहिले पनि भुँडी पुराण प्रकाशनले अल नेपाल डिस्ट्रिब्युट भुँडी पुराण प्रकाशनले गर्छ। र अहिले यो वर्षदेखि चाहिँ कक्षा 10 को किताबमा चाहिँ केही चेन्ज हुने हुँदा यो वर्ष फेरि त्यसलाई थप चाहिँ हामीले चाहिँ।
फेरबदल
अनि भुवनजी, जुन विद्यालयको कुरा छ, छोड्ने कुरा, त्यो आफूले पढाएको विद्यालयमा जुन विद्यार्थीहरूलाई छोडेर हिँड्न त कुनै शिक्षकलाई पनि मन चाहिँ लाग्दैन, यो चाहिँ अति चाहिँ दुःख हुन्छ होइन। तर मेरो चाहिँ आफ्ना अलि महत्त्वाकाङ्क्षी योजना, जस्तो एउटा छहरामा अस्ति भर्खरै हाम्रो रविन्द्र रायमाझी जुन सचिव हुनुहुन्छ, उहाँले चाहिँ यो वृद्धाश्रमको लागि जग्गा दान दिन्छु भनेर जुन एउटा मिडियामा आयो, हजुरले नै समाचार बनाउनु भयो होइन। अब त्यो त्यस्तै म पनि यो छहरामा चाहिँ एउटा वृद्धाश्रम निर्माण गर्ने क्रममा छहरा होला अथवा छहरा उपयुक्त नभएर कोही नजिक होला, त्यसको लागि पनि मेरो आफ्नो ज्यानमा जति पनि मेरो केही शक्ति रहन्छ त्यति बेलासम्म चाहिँ म त्यसमा लाग्ने। र अर्को चाहिँ एउटा मैले नेपालमा जति पनि अहिले चाहिँ कुलतमा फसेर गाँजा खाने, भाङ खाने, धतुरो खाने, रक्सी खाने सबै यो केटाकेटीहरू जुन अवस्था छ, यिनीहरूलाई चाहिँ म एउटा विश्व ध्यान केन्द्र, वर्ल्ड मेडिटेसन सेन्टर चाहिँ म नेपालमा स्थापना गर्न चाहन्छु। र त्यो चाहिँ सकेसम्म चाहिँ म पाल्पा जिल्लालाई केन्द्रबिन्दु बनाएर मेरो अहिले पनि काम भनेको ठाउँ लोकेसन खोज्ने छ र त्यो सबै काम गर्नको लागि म विद्यालयमा बसेर सम्भव नभएको कारणले गर्दा म त्यो विद्यालय छोड्न आफूलाई मन नलाग्दा नलाग्दा पनि मैले छोडेको हो।
दर्शकहरू, तपाईँ सूर्योदय टेलिभिजनको पर्दामा हरेक हप्ताको यही बार यही समयमा सूर्योदय सेरोफेरो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो कार्यक्रमको मेन उद्देश्य भनेको हामीले खोजमूलक कार्यक्रम बनाउँछौँ, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका कार्यक्रम जो ओझेलमा परेको छ, जो समाजले दबाउन खोजेको छ, त्यस्ता कार्यक्रमलाई खोज्छौँ र उठान गर्छौँ र ती कार्यक्रमलाई विषयवस्तु बनाउँछौँ। अनि हामीले व्यक्ति विशेष पनि कार्यक्रम बनाउँछौँ, जो व्यक्तिले एउटा समाजमा उदाहरणीय काम गरेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि यो कार्यक्रममा लिएर त्यो जीवनी, ती व्यक्तिहरूको जीवनी पनि यहाँनिर प्रसारण गर्ने गर्छौँ। आजको कार्यक्रममा पनि हामीले पाल्पाको पश्चिम भेगमा अत्यन्तै जीर्ण अवस्थामा रहेको बर्मादेवी मन्दिरको बारेमा एउटा चिन्तन लिएर यस मन्दिरका अध्यक्ष समेत रहनुभएका कमल घिमिरे, उहाँ यो मन्दिरको अध्यक्ष मात्र नभएर एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ। थुप्रै दर्जनभन्दा बढी सङ्घ संस्थाको संयोजक भएर उहाँले काम गरिराख्नु भएको छ। उहाँले शैक्षिक क्षेत्रमा हात झिक्नु भएको छ र राजनीतिमा पनि सुस्त हात झिक्नु भएको छ। यी कुरा पनि हामीले उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ र मैले कमल घिमिरेसँग अझै यो सामाजिक कुरालाई मैले जोडिरहेको छु। कमलजी, तपाईँले भोलि बिहान छहराको निम्ति पाल्पा जिल्लालाई त तपाईँ जिल्लावासी नै हुनुहुन्छ, छहराको विकासको निम्ति कतै राजनीतिबाट हात झिके जस्तै यो सामाजिक कामबाट हात झिक्नुहुन्छ कि भन्ने आम दर्शकहरू, आम उपभोक्ताहरूको चासो रहला। कमल घिमिरेले के भनेर त्यो विश्वास दिलाउँछ त्यहाँनिर?
होइन, यस्तो छ भुवनजी, यो राजनीतिमा समावेश नभइकन पनि हामी सामाजिक चाहिँ काम गर्न सकिन्छ। हामी सबै राजनीतिक पार्टीको कुनै न कुनै पार्टीको कार्यकर्ता अथवा भएको कारणले गर्दा हामीलाई चाहिँ त्यो मेरो कुरा सुन्दा असजिलो महसुस भएको होला। तर चाहिँ अब यो हाम्रो छहरा त आठवटा गाविसको जुन एउटा केन्द्रबिन्दु गाउँपालिका जुन यहाँ बन्दैछ, त्यो बेलामा त हाम्रो भूमिका त सबैको भूमिका अझ बढी महत्त्वपूर्ण हुनुपर्ने बेलामा म चाहिँ यो सामाजिक काम चाहिँ छोड्ने भन्ने चाहिँ हुँदैन। म त्यसलाई अझै बढाउने कुरा हुन्छ। र राजनीतिक कुरा भनेका के हुन् भन्नुहुन्छ भने राजनैतिक कुरा भनेका अब यिनी गौण कुरा हुन्, गौण कुरा हुन्। सबभन्दा ठुलो कुरा भनेको यहाँको विकास ठुलो कुरा हो। त्यसले गर्दा राजनीतिलाई भन्दा म विकासलाई चाहिँ।
युवा पिँढी नै हुनुहुन्छ तपाईँ, उमेरको हिसाबले अत्यन्तै युवा हुनुहुन्छ, सामाजिक काममा हातै हाल्नुपर्ने अवस्था तपाईँको नदेखिन पनि सक्यो, तर यति धेरै सामाजिक कामको तपाईँ जिम्मेवार बोध गरिरहनु भएको छ, जिम्मेवारी लिनु भएको छ होइन? तपाईँले बर्मादेवी मन्दिरकै हामी कुराकानी गरौँ। बर्मादेवी मन्दिरमा हाम्रो यहाँ छहरा गाविससँग गर्नुपर्ने कोअर्डिनेसन, जिल्लासँग गर्नुपर्ने, पर्यटन विकासका केन्द्रहरूसँग गर्नुपर्ने कोअर्डिनेसन केही गर्नुभएको छ? जस्तै बर्मादेवीकै कुरो ल्याउँ, अहिले तपाईँले जरसाबजीलाई पनि भन्दै हुनुहुन्थ्यो, केन्द्रमा रहेका हाम्रो छहराका केही शुभचिन्तकहरूसँग बर्मादेवीको कुरा गर्नुभएको छ?
यस्तो छ, म उमेरको जुन समाज सेवा गर्न अथवा राम्रो काम गर्नको लागि उमेर पाएको हुनुपर्छ भन्ने छैन होइन, हामी सानैमा पनि गर्न सकिन्छ। तपाईँ हामीले हिजो स्कुलमा पढ्दा पनि जुन एउटा घाँसीको प्रेरणाले, घाँसीले त घाँस बेचेर कुवा मात्रै खनायो, तर त्यो कुवा खनेको देखेर त भानुभक्तले त रामायणै लेख्नुभयो होइन, भानुभक्तजीले। अहिले चाहिँ अब भानुभक्तको रामायण अब संसारभर होइन, एउटा चाहिँ नेपालीहरूले जहाँ गए पनि भानुभक्तले लेखेको रामायण भन्ने भानुभक्तको नाम जहाँ पनि छ। अहिले पनि हामी तनहुँ जाने अनि त्यो घाँसीले खनेको कुवा अहिले पनि छ होइन। नेपालमा कुवा त कतिले खने कतिले खने। अब पहिला गर्ने काम चाहिँ पहिल्यै हुन्छ कि, पहिला गर्ने काम पहिल्यै हुन्छ। म पनि यहाँ चाहिँ यो मेरो उमेर अनुसारको म चाहिँ यो बर्मादेवी मन्दिरलाई केही राम्रो काम गर्न सकेँ, विभिन्न केन्द्रमा, जिल्लामा, क्षेत्रमा, गाविसमा, स्थानीय तवरमा केही राम्रो काम गर्न सकेँ भने पक्कै पनि भोलि फेरि यो ठाउँमा आउने अन्य सामाजिक व्यक्तित्वहरूले यसलाई अझ धेरै अगाडि बढाउनु हुनेछ अनि यसको एकदम उत्तरोत्तर प्रगति हुनेछ भनेर म एउटा उदाहरण देखाउन चाहन्छु।
भोलिका दिनमा तपाईँ पक्कै पनि एउटा सामाजिक अभियन्ताको रूपमा सामाजिक काममै अग्रसर रहेर अगाडि बढ्ने तपाईँको एउटा जीवनको लक्ष्य हुन्छ नि, लक्ष्य भनेको तपाईँको सामाजिकै काममा हात हालौँ भन्ने देखिएको छैन।
सामाजिक काम मेरो जीवनको लक्ष्य भनेको, मेरो जीवनको लक्ष्य दुईवटा छन्। एउटा सबै मान्छेहरू जो अहिले चाहिँ धेरैजसो चाहिँ राम्रा सम्भ्रान्त परिवारमा भनौँ न, शिक्षित परिवारमा मान्छेहरू सबै चाहिँ बाहिर जाने अनि तिनी बुढाबुढी आफ्ना बाबाआमा चाहिँ यहाँ चाहिँ अलपत्र परेर बस्ने, तिनीहरूको लागि केही व्यवस्थापन गर्न सकिन्छ कि भन्ने, एउटा राष्ट्रिय स्तरमा व्यवस्थापन गर्न सकिन्छ कि भन्ने एउटा त्यो छ। र अर्को चाहिँ तपाईँ बाटोमा हिँड्दा काठमाडौँतिर जाँदा अथवा बर्घाटतिर जाँदाखेरि तपाईँले जुन बाटोमा गाडीमा जुन पानी पानी भन्दै तिनी बच्चाहरू लिएर आउने गर्छन्, ती बच्चाहरूलाई चाहिँ हामीले कुनै एउटा क्षेत्र बनाएर तिनीहरूलाई चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ त्यो ठुलो लक्ष्य छ र देशव्यापी रूपमै छ।
चिन्तन तपाईँको देशव्यापी रूपमै चिन्तन छ होइन?
र अर्को चाहिँ तपाईँ मन्दिरमा जानुहोस् अनि त्यस बाटोमा जानुहोस्, त्यो काठमाडौँमा जानुहोस् होइन, काठमाडौँमा सबैभन्दा बढी छ जुन चाहिँ माग्नेहरू छन् नि त, जो बिचरा चाहिँ अपाङ्ग छन्, अनाथ छन् होइन, अब सबै नेताहरूले ठुल्ठुला कुरा गरिरहन्छन्। अब यहाँ अहिले स्वास्थ्य बिमाका कुराहरू छन्, के के बिमाका कुरा छन्, अन्य कुरा छन्, सबै फ्रीमा औषधि उपचार हुन्छ भन्छन्, तर खै त काठमाडौँमा त्यत्र अलपत्र परे मान्छेको त औषधि उपचार भएको देखिँदैन। त्यसलाई कुनै एउटा केही कार्यक्रम मार्फत ती मान्छेहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ म अति चिन्तित छु र त्यसैको लागि म अगाडि बढ्न चाहन्छु।
पक्कै पनि कमलजी, तपाईँले हामीले आगामी दिनका कुराहरू के छ भनेर त सोध्नै नपर्ने भयो। तपाईँको आगामी दिन पनि लक्ष्य एउटा उद्देश्य सामाजिक कामै गर्ने, यो भोलिका दिन पनि यही नै छ तपाईँको भन्ने, अन्य कुनै एउटा नयाँ काम गरौँ भन्दा पनि सामाजिक काममै हात हाल्छु म, सामाजिक काममै सफल हुन्छु भनेर लाग्नु भएको छ।
यही हो, यही हो। एउटा हामीले मैले सोचेका तपाईँलाई जुन दुई चारवटा कुरा भने त्यसमध्ये म एउटा काम मात्रै पनि गर्न सकेँ भने अरू काम त फेरि अन्य अरूले गर्न सक्नुहुन्छ होइन।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ कमलजी।
हजुर
यो धार्मिक क्षेत्र यो बर्मादेवीको बारेमा पनि तपाईँहरूले इँटा थप्नुहुनेछ, यसको थुप्रै पर्यटकीय यहाँ पर्यटकीय केन्द्र र पर्यटकीय आउने वातावरण बनाउनुहुनेछ। मैले यो यतिन्जेल तपाईँलाई यो मन्दिर तपाईँको समग्र व्यक्तिगत राजनीतिक शैक्षिक कुरा सोधेँ होइन, केही कुरा टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई मैले सोध्न भुलेका कुरा छन् भने राखिदिन सक्नुहुन्छ।
हस्, धन्यवाद छ भुवन रायमाझीज्यू। तपाईँले चाहिँ यो लुकेर रहेका जुन ऐतिहासिक, सामाजिक, सांस्कृतिक, धार्मिक जुन कुराहरू छन् ती कुराहरूलाई यो तपाईँको सूर्योदय टेलिभिजन मार्फत जुन यसरी कार्यक्रमहरू बाहिर आम दर्शकहरूलाई जुन चाहिँ एउटा हेर्ने जुन सौभाग्य प्राप्त प्रदान गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै यो सूर्योदय टेलिभिजनको यो हाम्रो जुन यो कार्यक्रम, यो खोजमूलक कार्यक्रम प्रसारण गर्ने सूर्योदय टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ सूर्योदय जुन टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ म चाहिँ केही समयमा भुवन रायमाझीले देखाएको यो अनुहारले चाहिँ तपाईँको लागि केही न केही गरेको तपाईँहरूले फेरि पुनः यही टेलिभिजन कार्यक्रममा देख्नुहुनेछ। र तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि आफ्नो सेरोफेरोमा रहेका कुराहरू र तिनलाई चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू छन् भने अब राजनैतिक हिसाबले खिचातानी नगरिकन सामाजिक हिसाबले हामी सबै एउटा नेपाली एउटा दाइभाइको दिदीबहिनीको नाताले अब चाहिँ हामी चाहिँ तिनलाई अगाडि बढाउनुपर्छ, अगाडि बढाउनुहोस् अनि आफ्नो क्षेत्रलाई अगाडि बढाउनुहोस्। किनभने विकास भनेको अरू बाहिरबाट कसैले गर्ने होइन। हाम्रो यो मन्दिरमा पनि म अन्तिममा के भन्न चाहन्छु भने यदि मन्दिर पनि पुरानो छ, भुल्लो छ, थोत्रो छ भने त्यहाँ कोही पनि दर्शन गर्न कोही जाँदैन मन्दिर पनि। यही चाहिँ त्यो मन्दिरलाई हामीले चाहिँ राम्रो बनाइयो भने त्यहाँ फेरि मान्छेहरू यदि यही मन्दिरलाई हामीले राम्रो बनाउन सक्ने भने यहाँ नियमित रूपमा पूजा गर्ने पुजारी बस्न सक्नुहुन्छ अनि नियमित रूपमा टाढा टाढाबाट यो मन्दिर राम्रो छ भनेर यहाँ चाहिँ दर्शकहरू चाहिँ आफ्नो विभिन्न मनोकाङ्क्षाहरू लिएर यहाँ आउनुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो क्षेत्रको विकास गर्नको लागि हामी स्वयं आफै जुट्नुपर्छ, मात्र हाम्रो क्षेत्र विकास हुन्छ र चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा भन्न चाहन्छु।
हस्, यो यतिन्जेल तपाईँ व्यस्तै मान्छे, व्यस्त समयको बावजुद पनि हामीलाई यो सूर्योदय सेरोफेरो बनाउनको निम्ति, यो कार्यक्रम उत्पादन गर्नको निम्ति यहाँ आएर तपाईँका गहन विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई मैले धन्यवाद दिँदै बिदा गर्छु। नमस्ते।
हस्, नमस्ते।
दर्शकहरू, सूर्योदय सेरोफेरो कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँ। यो तपाईँको आफ्नै लोकप्रिय टेलिभिजन सूर्योदय टेलिभिजनको माध्यमबाट यही हप्ता र यही समयमा तपाईँले सूर्योदय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईँलाई समग्रमा कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि आशावादी गरेका छौँ। हामीले समग्रमा यो सूर्योदय सेरोफेरो कार्यक्रम समाजमा अलिकति ओझेलमा परेका, लुकाउन खोजिएका, दबाउन खोजिएका कुनै पनि विषयवस्तु, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, कृषि, पर्यटन जस्तोसुकै विषयवस्तुलाई पनि एउटा विषयवस्तु बनाएर यो टेलिभिजनको माध्यमबाट देखाउने प्रयास गरिरहेका छौँ। आजको कार्यक्रम पनि हामीले यो बर्मादेवी मन्दिर जुन अलिकति पुरानो इतिहास बोक्दा बोक्दै पनि अलिकति जीर्ण अवस्थामा छ, ओझेलमा परेको छ। यहाँ थुप्रै यहाँबाट दर्जनभन्दा बढी धेरै हिम दृश्यहरू देख्न सकिन्छ, तराईका समथर भूभाग देख्न सकिन्छ भने यो पहाडको रानी, एउटा पहाडको रानी भनेर पनि यहाँ चिनिन्छ। यहाँ एउटा पिकनिक स्पोटको रूपमा पनि यहाँ यसलाई लिने गरेको छ र पनि ओझेलमा परेको छ। यसको बारेमा आज हामीले यस मन्दिरका अध्यक्ष कमल घिमिरेसँग केही कुरा बुझ्ने प्रयास गऱ्यौँ। हस् त, आजको कार्यक्रममा आइदिनु भएकोमा आजका अतिथि कमल घिमिरेलाई विशेष विशेष धन्यवाद दिँदै क्यामेरामा रेमन सुनारलाई मैले विशेष धन्यवाद दिन्छु र तपाईँले सत्य तथ्य र निष्पक्षको लागि सूर्योदय टेलिभिजन हेर्दै गर्नुहोला भन्दै म कार्यक्रम सञ्चालक भुवन रायमाझी पनि यो हप्तालाई बिदा माग्छु। नमस्ते।